धार्मिक स्वतन्त्रता र धर्मनिरपेक्षता दुईटा तर सँगसँगै जाने चिज। धर्मनिरपेक्षतामा, सेकुलरिजममा राज्यको कुनै धर्म हुँदैन अथवा राज्यमा बस्ने नेता, एपोइन्टेड अधिकारीहरू, प्राइम मिनिस्टर, मिनिस्टर, अथोरिटीहरूले आफ्नो धर्म मेरो यो हो भनेर व्यक्त गर्न पाउँदैन, किनकि राज्य न्युट्रल हुन्छ। त्यसैले धर्मनिरपेक्षतामा सरकारको इन्फ्लुएन्स पर्दैन। धार्मिक स्वतन्त्रता भनेको प्रत्येक नागरिकलाई आफ्नो फेथ मान्न पाउने स्वतन्त्रता हो। त्यसो गर्दाखेरि प्रधानमन्त्रीले पनि म हिन्दू हुँ भन्न पाउँछ, म मुस्लिम हुँ भन्न पाउँछ। मुस्लिमको प्रधानमन्त्री रहेछ भने उसले मक्का, मदिना, मस्जिदमा जान पायो, तर हिन्दू राज्य भन्न चाहिँ त्यो पाएन। त्यसैले हामीले धार्मिक स्वतन्त्रता भन्दाखेरि हिपोक्रेसी हुँदैन, किनकि प्रधानमन्त्रीको पनि कुनै रिलिजन हुन्छ होइन, मिनिस्टर्सको पनि हुन्छ, अरूको पनि हुन्छ। सेकुलरिजममा चाहिँ नेताहरूको हिपोक्रेसी देखिन्छ, किनकि उसले व्यक्त गर्न पाउँदैन, किन राज्यको कुनै धर्म हुँदैन। लुकी लुकी पशुपतिनाथ जानुपर्छ, ऊ हिन्दू त हो तर लुकेर पशुपतिनाथ जानु पर्यो, लुकेर अन्त कतै पूजाआजा गर्नु पर्यो, किनकि राज्य चाहिँ सेकुलर हो। त्यसैले अहिले हामीले सेकुलर र रिलिजियस फ्रिडम नभइकन सेकुलरिजम हुँदै हुँदैन। रिलिजियस फ्रिडम मार्फत नै सेकुलरिजम आउने भयो, त्यो उच्चतम बिन्दु हो। तर नेपालको कन्टेक्स्टमा अहिले रिलिजियस फ्रिडम र सेकुलरिजममा डिबेट गर्नु मेरो विचारमा सान्दर्भिक हुँदैन जस्तो मलाई लाग्छ। त्यसैले यो असान्दर्भिक कुरो अहिले निकालेर बहसलाई डेभिएट नगरौँ भन्छु म काङ्ग्रेस र कम्युनिस्ट पार्टीका साथीहरूलाई। यो सान्दर्भिक छैन, किनकि मान्छेको ध्यान डेभिएट हुन्छ, इस्युबाट धर्मतिर ध्यान डेभिएट गर्ने काम हामीले गर्नु उपयुक्त हुँदैन भन्ने लाग्छ। फेरि एउटा लाउरे आएर एउटा कुरो भड्काउँछ, अन्ततिर इस्यु अन्त डेभिएट हुन्छ। त्यसैले इस्युलाई डेभिएट नगरौँ। र अहिले नेपालको संविधानले धर्मनिरपेक्षता भनेको छ। अहिले हामी त्यो लाइनबाट दायाँ बायाँ गर्ने मैले कुनै गुन्जाइस देखेको छैन। हामी त्यही लाइनमा जाने हो। भोलि डिस्कसन गरौँला, जतिखेर सरकार डेमोक्रेटिक हुन्छ, एउटा पिस मेन्टेन हुन्छ, एउटा सम्भावना हुन्छ, मान्छेहरूका स्वतन्त्रताहरू हामी ग्यारेन्टी गर्न सक्छौँ, त्यतिखेर हामीले के हो त भनेर डिस्कसन गर्ने कुरा हो यो। दोस्रो कुरो, यो सरकार धनीहरूको सरकार हो भन्ने पनि कुरो कुनै कुनै कोणबाट आउने गर्छ। खास गरिकन कम्युनिस्ट पार्टीका साथीहरूलाई यो लाग्न सक्छ। मेरो आग्रह छ, यो सरकार धनीको होइन, यो सरकार गरिबको पनि होइन। अनि प्रश्न आउँछ, यो सरकार कसको? यो सरकार आफ्नो, उनीहरूको, केही मान्छेहरूको, ह्यान्डफुल मान्छेहरूको सरकार हो। यसले न धनीको सेवा गर्न सक्छ न गरिबको सेवा गर्न सक्छ। यो धनीलाई देखि नसहने, पैसा कमाएको देख्नै नहुने रहेछ कसैले। उद्योग गरेर पैसा कमाएको यो सरकारले देख्न चाहँदैन, व्यापार व्यवसाय गरेर पैसा कमाएको पनि यो सरकारले देख्न चाहँदैन। उता अघि नै रातारात पुलिस र छापामार शैलीमा आक्रमण गरिसक्छ। कसैले पैसा कमाएको रासोपाका मान्छेले बाहेक अरू कसैले पैसा कमाएको यो सरकारले देख्न चाहँदैन। त्यसैले यस्तो सरकार यो धनीको हुन्छ कुन मानेमा? चाहे गरिब भन्नुहोस् चाहे धनी भन्नुहोस्, यो कसैको सरकार होइन, यो स्वार्थी सरकार हो, सेल्फिस पिपुलको सरकार हो, सेल्फ इन्ट्रेस्टेड पिपुलको होइन, सेल्फिस गभर्मेन्ट हो यो। यसले आफ्नो हेर्छ, मलाई हेर्छ, दुनियाँलाई हेर्दैन। त्यसैले यो कसैको सरकार होइन। धनी मानी साथीहरूलाई कहिले कहिले भ्रम पर्ला, यो त मेरो हितमा काम गर्छ, होइन, यसले तपाईँको हितमा नि काम गर्दैन। गरिबहरूलाई यसो लाल पूर्जा बाँड्दाखेरि भान पर्या हुनसक्छ, यो त गरिबको पो सरकार हो कि, होइन, तपाईँको पनि सरकार होइन यो। ढुक्क हुनुहोस्, यसले नेपाली जनताको धन कमाउने धनीहरूको काम पनि गर्दैन, गरिबहरूलाई रोजगारी दिएर गरिबहरूलाई सपोर्ट गर्ने काम पनि यसले गर्दैन। त्यसैले यो सेल्फिस गभर्मेन्ट हो, यसलाई यति भन्दा पुग्छ। र म अब आज मलाई यो कुरो गर्ने मनै थिएन, तर मैले यो कुरा गरेँ किनभने यहाँ डिबेटहरू केही उठे, मैले केही क्ल्यारिटी गर्नुपर्छ भन्ने लाग्यो। र म तपाईँलाई आज महत्त्वपूर्ण कुरो के गर्छु भने साथीहरू, हामी कहाँ मल्टिपार्टी डेमोक्रेसी हो यो। यो मल्टिपार्टी डेमोक्रेसीमा पार्लियामेन्टप्रति सरकार उत्तरदायी हुनै पर्छ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। पहिलो पार्लियामेन्ट जब आह्वान भयो राष्ट्रपतिबाट, सरकारले पार्लियामेन्टलाई पोस्टपोन गर्यो र अर्डिनेन्स अर्डिनेन्स लिएर आयो, अध्यादेश लिएर आयो। हामीले पहिला केपीजी, शेरबहादुरजी, प्रचण्डजीहरूले ल्याउँदाखेरि पनि हामीले के भन्यौँ भने अर्डिनेन्सबाट शासन गर्नु हुँदैन है, पार्लियामेन्टले कानुन बनाउने अधिकार पार्लियामेन्टसँग छ। अर्डिनेन्स भनेको प्राइम मिनिस्टरको व्यक्तिगत इच्छाको कुरा हो। त्यो प्राइम मिनिस्टरको व्यक्तिगत इच्छाको आधारमा बनेको कानुनबाट देश चलाउनु हुँदैन। त्यसैले अर्डिनेन्सबाट देश चलाउनु हुँदैन। भइरहेको पार्लियामेन्ट समन भइसकेको, आह्वान भइसकेको पार्लियामेन्टलाई पोस्टपोन गरेर तपाईँले अर्डिनेन्सबाट राज्य चलाउन खोज्नुभयो, यो गलत हो। यसले के देखायो भने एउटा शङ्का नेपाली समाजमा यो सरकार पार्लियामेन्टप्रति रेस्पोन्सिबल छैन भन्ने देखायो। पछि उहाँले पार्लियामेन्टमा जानु भएन, जानु भएन, जानु भएन, जानुभयो तर आगो निकालिदिनु भयो, राष्ट्रघाती कुरा गरेर आगो निकालिदिनु भयो। त्यो भनेको के हो? प्राइम मिनिस्टरले के भन्नुभयो? नेपालले पनि जमिन मिचेको छ, जमिन त कमजोरले बलियाको जमिन मिच्न सक्छ? कहाँको यो कहाँको कानुन हो? कहाँबाट त्यो आइडिया फुरो उहाँलाई? तर उहाँले फेरि कहिल्यै जवाफ दिनु भएन। बरु तिनका मान्छेहरू, रासोपाका मान्छेहरू त्यो प्रमाणित गर्न क्यामेरा लिएर हिँडे। यही हो पार्लियामेन्ट्री डेमोक्रेसीमा प्रधानमन्त्रीले जे भन्यो त्यो लालमोहर लाग्दैन, त्यहाँ इन्स्टिट्युसनल स्ट्रेन्थ चाहिन्छ। डेमोक्रेसी, मल्टिपार्टी डेमोक्रेसी भनेको म सम्झाउन चाहन्छु रासोपाका साथीहरूलाई, मल्टिपार्टी डेमोक्रेसी भनेको इन्स्टिट्युसनल स्ट्रेन्थबाट जाने हो। यो पिएमको स्ट्रेन्थबाट, मिनिस्टरको स्ट्रेन्थबाट गभर्नेन्स आउने होइन। गभर्नेन्स थ्रु इन्स्टिट्युसन हो यो, गभर्नेन्स थ्रु मिनिस्ट्री होइन, गभर्नेन्स थ्रु प्राइम मिनिस्टर होइन। तर यहाँ कुकुर लिएर होम मिनिस्टर हिँड्छ, ग्यास बाँड्न के उद्योग मन्त्री हिँड्छ। अचम्म लाग्छ मलाई। इन्स्टिट्युसन्स बलियो बनाउनुहोस्। यो डेमोक्रेसी पार्लियामेन्ट्री डेमोक्रेसी हो, यो इन्स्टिट्युसन मार्फत आउने हो। प्रधानमन्त्रीले यहाँ धेरै केही पनि गर्न सक्दैन। प्रधानमन्त्री एउटाले गर्ने होइन, किनभने यहाँ इन्डिपेन्डेन्ट जुडिसियरी छ हामीसँग इन्डिपेन्डेन्ट सिभिल सोसाइटी छ, हामीसँग इन्डिपेन्डेन्ट सिभिल एकाडेमिक इन्स्टिट्युसन्सहरू छन्, हामीसँग विभिन्न सङ्घ सङ्गठन, इन्टरनेसनल स्टेक होल्डरहरू छन्। यी सबै मिलेर पार्लियामेन्ट्री डेमोक्रेसी चल्ने हो। पिएम अल इन अल, म जे हुँ त्यही हो, म जे बोलो त्यही हुन्छ भन्ने भ्रम राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्यो। यो भ्रमले यो सरकार पार्लियामेन्ट्री डेमोक्रेसीप्रति उत्तरदायी देखिएन, नम्बर 1। नम्बर 2 तपाईँलाई भन्छु, मैले जस्ट एक दुईटा इक्जाम्पल मात्रै दिएको हो। नम्बर 2, यो सरकार प्रेसप्रति अनुत्तरदायी छ, प्रेसको घाँटी निमोट्न चाहन्छ। मैले नाम त बिर्सेँ, तर एकजना पोखरेल थर गरेका कुनै एउटा युट्युब चलाउने साथीले उहाँको भिडियो बनाउनु हो भनेर उहाँलाई साइबर ल लगाइयो। हिजो अस्ति किशोरजीमाथि, किशोर श्रेष्ठमाथि अनवरत उहाँको जीवनभन्दा, नेपालको प्राइम मिनिस्टरको सिङ्गो जीवनभन्दा लामो जीवन पत्रकारितामा बितेको छ किशोरजीको। मसँग किशोरजीको चिनजान पनि छैन, मलाई त्यो सरकारको कुरो पनि होइन, कुरो जस्टिसको हो, न्यायको हो। तपाईँ प्रेसको घाँटी निमोठेर तपाईँ डेमोक्रेसी चलाउन सक्नुहुन्छ? तपाईँ प्रेसका मिडिया हाउसको ढोकामा लगेर गृहमन्त्री चढ्ने गाडी मिडिया हाउसको अगाडि लगेर मिडिया ट्रायल गर्नुहुन्छ र भन्नुहुन्छ कसले के गर्छ यहाँ? डेमोक्रेसी चल्छ? राष्ट्रिय स्वतन्त्र पार्टीले के बुझ्नुपर्छ भने डेमोक्रेसी भनेको तपाईँलाई मनपर्ने कुरा सुनाउने मान्छे मात्रै त्यहाँ हुँदैनन्, तपाईँलाई मन नपर्ने कुरा पनि सुनाउँछन् त्यहाँ। डेमोक्रेसी चाहिँ त्यसको लागि हो। तपाईँलाई मन परेका मान्छे मात्रै हुँदैनन् त्यहाँ, तपाईँलाई मन नपरेका मान्छे हुन्छन्, तिनको एक्जिस्टेन्स पनि हुन्छ। हो, त्यो हो लोकतन्त्र भनेको। हामी त्यो लोकतन्त्रको लागि फाइट गर्ने मान्छे हौँ, त्यसैको लागि लडिरहेका छौँ। त्यसैले तपाईँले प्रेसलाई नियन्त्रण गर्छु, तपाईँले विज्ञापन दिनु भएन प्राइभेटलाई, तपाईँमाथि सन्देह त्यतिखेरै लागेको थियो जुन दिन तपाईँले भन्नुभयो निजी मिडियालाई म सूचना पनि दिन्न, विज्ञापन पनि दिन्न। तपाईँको सम्पत्ति थियो र त्यो निजी मिडिया सरकारी मिडियालाई मात्रै पोस्ने, सरकारीलाई मात्रै इन्फर्मेसन दिनु भने तपाईँकै मात्र फोटो देखाउँछ त्यसले। बिहानदेखि बेलुकासम्म तपाईँको फोटो देखाएर सरकारीले मोज गर्छन् र निजी मिडियाहरू धाराशायी हुन्छन्। हजारौँको रोजगारी यहाँ आफैले रोजगारी सिर्जना गरेका छन् निजी मिडियाहरूले। अनि रोजगारी सिर्जना हुन्छ कि तपाईँ बेरोजगार बनाउँदै हुनुहुन्छ? त्यसैले यो गलत हो। त्यतिखेरै हामीलाई लागेको थियो प्रेसमाथि यो सरकारले नियन्त्रण गर्दैछ। थाहा पाउनुहोस्, जुन सरकारले प्रेसमाथि नियन्त्रण गर्छ त्यो सरकार अथोरिटेरियन गभर्मेन्ट हो, अटोक्रेटिक गभर्मेन्ट हो, त्यो कुनै पनि मूल्यमा डेमोक्रेटिक हुन सक्दैन। अनि यो संविधानले, हाम्रो यो व्यवस्थाले अथोरिटेरियन रुल चल्छ, दिन्छ। त्यसैले यो सरकार निरङ्कुशतावादी सरकार हो। त्यति मात्रै होइन, यो सरकारले सरकारी अङ्गहरू, स्टेट एक्टर्सहरू, नन स्टेट एक्टरको कुरो छोड्नुहोस् तपाईँ, स्टेट एक्टरहरू कसैलाई 5 घन्टा 10 घन्टासम्म ल्याएर थुनिदिएको छ र फलानालाई समात, ढिस्कानालाई थुन, के हो यो? सरकार यसरी चल्ने हो? यो तिम्रो वीरता हो? सरकार यसरी चल्छ? को हो तिमी? पुलिसले छानबिन गर्छ, कानुन अनुसार जान्छ, कसलाई थुन्ने हो कसलाई के गर्ने हो भनेर। अख्तियार इन्डिपेन्डेन्ट कन्स्टिट्युसनल अर्ग्यान हो। अख्तियार ल्याएर 5 घन्टासम्म थुनिदिया छ। तपाईँ अर्को फरेन इन्भोइहरू, राजदूतावासहरूलाई बोलाएको छ, थर्काएको छ। हाम्रो रिलेसन कहाँ जान्छ? आज एउटा प्रधानमन्त्री छ यो देशमा, प्रधानमन्त्री परिवर्तन हुन्छ, तर यो देश रहन्छ, जनता रहन्छन् यहाँ। त्यसैले नेपालको रिलेसन बिगार्न पाइँदैन। नेपालका इन्डिपेन्डेन्ट अर्ग्यान्सहरू, कन्स्टिट्युसनल बडीहरूलाई थर्काई थर्काइकन, चाहे निर्वाचन आयोगलाई बोलाउने, अख्तियारलाई बोलाउने, सरकारी पुलिस र सेनालाई लगाएर थर्काउने पाइँदैन। त्यसैले स्टेट अर्ग्यान्सहरू, जसलाई हामी स्टेट प्लेयरहरू पनि भन्छौँ, हो स्टेट अर्ग्यान्सहरूलाई रेस्पेक्ट गर्नुहोस्, उनलाई इन्डिपेन्डेन्ट काम गर्न दिनुहोस् यदि तपाईँ डेमोक्रेटिक गभर्मेन्ट हो भने। मैले भने यो सरकार त्यसमा 100% फेल छ। यसले इन्डिपेन्डेन्ट अर्ग्यान्सहरूलाई इन्डिपेन्डेन्ट हुन दिएन। त्यसैले मैले निष्कर्ष निकालेँ, यो सरकार अथोरिटेरियन सरकार हो, यो निरङ्कुश सरकार हो। यो कहिले कहिले यसलाई भ्लादिमिर पुटिनको मोडलमा जान मन लाग्छ, कहिले कहिले पाकिस्तानी मोडलमा पनि जान खुट्टा उचाल्न खोज्छ। तर नेपाल न पाकिस्तानी मोडलमा जान्छ न रसियन मोडलमा जान्छ। यो नेपालको पार्लियामेन्ट्री डेमोक्रेसीबाट 1 इन्च तलमाथि गर्दैन। हामीले अङ्गीकार गरेको सिस्टम हो यो। हामी न प्रेसिडेन्सियल सिस्टममा जान सक्छौँ न कुनै अथोरिटेरियन रुलमा जान सक्छौँ। आज नेपाललाई चाहिने पार्लियामेन्ट, पार्लियामेन्टप्रति रेस्पोन्सिबल गभर्मेन्ट हो, जसलाई हामी पार्लियामेन्ट्री डेमोक्रेसी भन्छौँ। यस्तै सिस्टम भारतमा छ, बेलायतमा छ, क्यानाडामा छ, जापानमा छ, अस्ट्रेलियामा छ। यही सिस्टम हो उनीहरूले गर्ने, अनि हामी जहिले पनि फेल भइरहनु पर्ने यही सिस्टम हो। त्यसैले म आग्रह गर्न चाहन्छु, यहाँ दायाँ बायाँ नेपाली समाज गर्ने पक्षमा छैन। पार्लियामेन्ट्री डेमोक्रेसी र पार्लियामेन्ट्री सुप्रिमेसी हाम्रो चरित्र हो, नेपाली जनताको चरित्र हो, नेपाली माटोले खोजेको यो व्यवस्थाबाट दायाँ बायाँ गर्ने कुनै कुरा छैन। तर यो सरकार यो व्यवस्थाबाट प्रेसिडेन्सियलाइजेसन अफ मल्टिपार्टी डेमोक्रेसी भन्छौँ हामी। मल्टिपार्टी डेमोक्रेसीमा बस्ने तर राष्ट्रपतीय प्रणाली अभ्यास गर्न खोजिरहेको छ यो सरकारले। कुरो मिलेन। तपाईँलाई प्रेसिडेन्सियल सिस्टममा जानु छ भने संविधान संशोधन गर्नुहोस्, जनताको म्यान्डेट लिनुहोस्, प्रेसिडेन्सियल सिस्टम जनताले भनेछन् भने जानुहोस्, हाम्रो भन्नु केही छैन। तर हामी कहाँ अहिले भएको मल्टिपार्टी डेमोक्रेसी हो। यो डेमोक्रेसीमा सरकार लिमिटेड गभर्मेन्ट हो, यो लिमिटेड। यसका मन्त्रीहरू त्यो 20 किलोको के सिलिन्डर बोक्दै हिँड्ने होइन, मान्छे समाउन कुकुर बोकेर होटलका कोठा कोठामा जाने होइन, सिस्टमले काम गर्ने सिस्टम हो यो। हाम्रो इन्स्टिट्युसनले सिस्टमले काम गर्ने सिस्टम हो यो। र म तपाईँलाई भन्छु, डेमोक्रेसीमा अर्को महत्त्वपूर्ण कुरो भनेको डिसेन्टहरू, अपोजिसनलाई कसरी यसले व्यवहार गर्छ, that is very important. यो सरकारले अपोजिसनलाई कसरी रेकग्नाइज गरेको छ? अपोजिसन एनिमी होइन, वेटिङ गभर्मेन्ट हो। पार्लियामेन्ट्री डेमोक्रेसीमा पार्लियामेन्ट हो 5 वर्षको लागि। र म तपाईँलाई आग्रह गर्न चाहन्छु, पार्लियामेन्ट्री डेमोक्रेसीका चारवटा फन्डामेन्टल कुरा हुन्छन्, त्यो एकाउन्टेबिलिटी, रेस्पोन्सिबिलिटी, ट्रान्सपेरेन्सी र रिमुभेबिलिटी। यो चारवटा कुरा फन्डामेन्टल चरित्र हो मल्टीपार्टी डेमोक्रेसीको, पार्लियामेन्ट्री डेमोक्रेसीको। सरकार यो रिमुभेबल पनि हुन्छ, यो हट्छ पनि, किनकि सरकार पर्मानेन्ट होइन, यो हट्छ। केयर स्टार्मर हिजो लेबर पार्टीका एउटा प्रश्न उठ्यो, तिम्रो पालामा इकोनोमी ध्वस्त भयो भनेर सर केयर स्टार्मरले इङ्ल्यान्डमा राजीनामा गरे। पार्लियामेन्टले राम्रोसँग अप्सन दिन सकेन भनेर मेरो विचारमा नाइन्टिजतिर इजरायलमा 3-3 महिनामा 4 चोटि चुनाव भएको छ। जब सरकार निरङ्कुश हुन थाल्छ पार्लियामेन्ट्री डेमोक्रेसीमा, सरकार गभर्मेन्ट is रिमुभेबल, सरकार हट्छन्। धेरै सरकार बने भन्ने भाष्य छ, बन्छन्। ब्रिटेनमा जहाँको डेमोक्रेसीको मोडल हामीसँग छ, विगत 10 वर्षमा 11वटा सरकार बनेको छ इङ्ल्यान्डमा। नेपालमा हुन सक्दैन। सरकार भने आउने जाने चिज हो, रिमुभेबल चिज हो। सरकार भनेको डाइपर हो, डाइपर, बच्चाले लाउने डाइपर, बच्चाले पिसाब फेर्छ, चेन्ज गर्नुपर्छ। सरकार भनेको यही डाइपर हो, यो चेन्ज भइरहने चिज हो। स्टेबल भनेको हाम्रा कन्स्टिट्युसनल अर्ग्यान्सहरू हुन्, सिभिल सोसाइटी हो, यहाँका राजनीतिक दलहरू हुन्, नागरिक समाज हो, सोसल इन्स्टिट्युसन्सहरू हुन्, यी स्टेबल हुन्। सरकार भने आउने जाने भइरहन्छ। त्यसैले गलत न्यारेटिभबाट जुन सरकारले अहिले काम गरिरहेको छ यो गलत छ। त्यसैले मैले भने आफ्नो आलोचकहरूप्रति यो सरकार नम्र छैन, शत्रु झैँ खनिन्छ। अपोजिसनप्रति यसको रवैया वार्तासम्म गर्दैन। यसलाई डेमोक्रेटिक गभर्मेन्ट भन्न मिल्छ? र मैले यति भन्दाखेरि तपाईहरुले लख त काट्नुभयो होला, डाक्टर साहबले के भन्न खोज्दै हुनुहुन्छ। यो सरकार रिमुभेबल चिज हो। यो अब जति सक्दो छिटो यो देशबाट यो सरकार हट्नुपर्छ। मैले किन 4 महिनामा किन हतार गरे डाक्टर साहब भनेर नि मलाई सोध्छन्। व्यक्तिको प्रोडक्टिभ एज भनेको 10 वर्ष, 12, 15 वर्ष हो। 4 महिनामा 50,000 तलब कमाउने मान्छेले 4 महिनामा 2 लाख कमाइसक्थ्यो। उसले 2 लाखमा 1 लाख इन्भेस्ट गरिसक्थ्यो, चान्स पाएको भएदेखि अर्निङ गरिसक्थ्यो, एउटा नयाँ होप जागिसक्थ्यो। जब आशा मर्छ मान्छेहरू मर्न थाल्छन्। रासोपाप्रति हिजो आशा थियो, आशा मरेर गयो, त्यसैले मान्छेहरू भक्काभक मर्न थाले। त्यसैले मैले भने यदि यो देशलाई फेरि डेमोक्रेटिक धारमा ल्याउने हो भने यो सरकार छिटोभन्दा छिटो हटाउनु बुद्धिमानी हुन्छ। र म आग्रह गर्न चाहन्छु शान्तिपूर्ण तरिकाले बालेनजीले तत्काल राजीनामा दिनुहोस्, अर्को सरकार बन्ने चान्सेस, रासोपाको अर्को सरकार बनोस् हामी चाहन्छौँ। किनकि यो सरकारलाई थाहा छ के गर्दा अथोरिटेरियन के निरङ्कुश सरकार के हो र डेमोक्रेटिक सरकार के हो, उहाँलाई राम्रोसँग थाहा छ। उहाँ पढेको इन्जिनियर हो। जानी जानी भएको भुल भुल होइन, जानी जानी जनताका अधिकारहरू, जनताका समस्याहरूलाई समाधान जानी जानी समाधान गरिएको छैन। जानी जानी बस्तीहरूमा डोजर लगाइएको छ, जानी जानी प्रत्येक घरमा एटम बम बनाइएको छ। हामी फेरि भदौ 24 र 25, 23 र 24 आउँदैनौँ। त्यसैले हामीले भन्यौँ शान्तिपूर्ण पिसफुल ट्रान्सफर्मेसन होस् सरकारको। त्यसैले बालेन सरकारले तत्काल राजीनामा दिएर एउटा अर्को रासोपाको नेतृत्वमा सरकार बनोस्। यदि होइन भने, यदि पार्लियामेन्टले विकल्प दिन सक्दैन भने यो पार्लियामेन्ट विघटन हुन्छ। यदि सरकार नयाँ बनेन भने यो सरकार विघटन हुन्छ र देश फ्रेस इलेक्सनमा जान्छ। लेखेर राख्नुहोस्, यो देश यदि एक महिनाभित्र सरकार परिवर्तन नहुने हो भने, सरकारको यही रवैया हुने हो भने रासोपाले सरकार परिवर्तन गर्ने समयवादी पनि गुजार्छ र देश फ्रेस इलेक्सनमा जान्छ। त्यो लेखेर राख्नुहोस्। र कुर्ने पक्षमा हामी छैनौँ।
र नकुर्नु पर्ने कारण के हो भने गभर्मेन्टको क्लक र इन्डिभिजुअलको क्लक दुईटा फरक चिज हो। इन्डिभिजुअलको लागि एक महिना असाध्यै धेरै समय हो, राज्यको लागि थोर हुन सक्छ 4 महिना, तर इन्डिभिजुअलको क्लकले के भन्छ भने उसले एक दिनमै कसैले 500 कमाउँछ, कसैले 1500 कमाउँछ, कसैले 5000 कमाउला, कसैले 5 लाख कमाउला, उसले कमाउने अवसर पाउनुपर्छ। र हामीले भनेका छौँ 4 महिना केही होइन, गभर्मेन्टको लागि केही नहोला, तर इन्डिभिजुअलको लागि हो। 4 महिनामा थुप्रै बागमतीमा पानी बगिसक्छ। त्यसैले अब पुरानो तरिकाले देश चल्दैन। र मैले भनेको छु, अरूलाई उहाँले आउटडेटेड पार्टी भन्दै आउनुभयो, मैले आज मेरो विश्लेषणमा Rasopa is a outdated party. यो म्याद गुज्रेको औषधि हो, यो औषधि अब कसैले खाँदैन। धन्यवाद, thank you.
ल, thank you so much.
एउटा प्रश्न मैले गरिहाल्छु सरलाई। सरलाई एउटा प्रश्न म भनिहाल्छु। सर, एउटा यता सुन्नु न, यो मैले चाहिँ एउटा प्रश्न गरिहालेँ होइन। तपाईँले चाहिँ कुनै बेला सरकारको कठोर समर्थन जनाइरहनु भएको थियो विगत केही महिना केही दिन अगाडि पनि, एकाएक तपाईँको यसरी बोली फेरियो होइन, एकाएक तपाईँको यसरी बोली फेरिनुमा के कारण हो, यो के रहस्य हो? कतै यही कारणले गर्दा जसरी मान्छेको बोली फेरिन्छ नेपालमा, जुन एउटा चाहिँ विश्वास गरिएको व्यक्ति, विश्लेषक, राजनीतिज्ञहरूमा जसरी मान्छेको बोली बेहोरा जसरी फेरिन्छ, त्यही कारणले आज देश नेपाल नबनेको हो भन्यो भने मैले के भन्नुहुन्छ तपाईँ?
होइन, तपाईँको के छ स्थिति के छ भने क्रेडिबिलिटी, मान्छेहरू क्रेडिबल छैनन् र कन्सिस्टेन्ट पनि छैनन्। तिनवटा कुरो मान्छेमा चाहिन्छ, एउटा कन्सिस्टेन्सी, इन्टेग्रिटी र क्रेडिबिलिटी।
त्यो तपाईँमा छ कि छैन रहेछ?
यो तिनवटा कुरा नभएपछि मान्छेहरू क्रेडिबल हुँदैनन्, विश्वासयोग्य हुँदैनन्। तर हिजो हामी, मेरो त कुनै राजनीतिक दल छैन होइन,
सरकारलाई मात्र पनि हामी गाली आफू पनि कति छौँ भन्ने पनि हेरौँ न।
एक मिनट, म पहिला त होइन, छैन, म आइसोलेट भइसकेँ, साथीहरूले राखिदिनु भएको थियो, म छुट्टिसकेँ। मेरो कुनै राजनीतिक दल नभएको र तपाईँ र ममा तपाईँ जस्तै हो, म केही फरक छैन। मेरो धारणा के हो भने हामीले हिजो काङ्ग्रेस र कम्युनिस्ट पार्टीका साथीहरूले शासन गर्दाखेरि गलत गर्नुभयो भनेर त तपाईँहरूकै अगाडि भने हो नि त, होइन? मैले त स्वतन्त्र रूपमा उम्मेदवारी पनि दिएको हुँ, चुनाव पनि लडेको हुँ र त्यतिखेर काङ्ग्रेस र कम्युनिस्ट पार्टीका साथीहरू तपाईँहरू अब आउटडेटेड हुँदै हुनुहुन्छ है भनेर भनेकै हो, होइन? तपाईँहरू अपडेटेड हुनु पर्यो भनेर भनेकै हो। के को निम्ति भनेको हो भन्दाखेरि युवा मान्छेहरूले रोजगारी पाएनन्। नेपालको समस्या गरिबी हो, गरिबी हट्नु पर्यो, रोजगारी पाउनु पर्यो, होइन? हाम्रा दैनिक सामान, दैनिक जुन उपभोग्य सामानहरू हो, महँगीले ढाड भाँचेको छ, त्यसलाई कसरी चिप एन्ड बेस्ट पार्न सक्छौँ हामी, त्यो कुरो हुनु पर्यो भन्दै हामी आयौँ, होइन? सरकार चाहिँ त्यसको निम्ति हो भनेर हामीले पढेर आयौँ नि त। त्यही किसिमको हामीले सरकार पनि खोज्यौँ नि विगत 20 वर्षदेखि। तर आजसम्म आउँदाखेरि सरकारमा त्यो नदेखिएपछि यो रासोपाले पनि अब पुरानो भन्दा नि गलत दिशातिर यो अगाडि बढिरहेको छ। त्यसैले यस्तो सरकार राख्नु हुँदैन भन्ने निष्कर्षमा पुगे हो। र दोस्रो कुरा के हो भने मैले यो इन्डिभिजुअलको क्लक र स्टेटको क्लक भनेर जुन गभर्मेन्टको क्लकको कुरा गरेँ, यो मैले किन गरेँ भने मान्छेहरू 4 महिना 3 महिनामा किन भनेर अहिले मान्छेमा धैर्यता छैन, मान्छेलाई तत्काल चाहिएको छ, किनभने ठ्याक्कै बेलुका गएपछि भान्सा महँगो छ, होइन? एक महिनामा ठ्याक्कै तलब आएन भने ती समस्या पर्छ। संसार कहाँ पुगिसक्यो, हाम्रा मान्छेहरूमा त्यो संसारतिर हेर्ने पनि त्यत्तिकै भिजन पनि बनेको छ, त्यसैले पर्खिनेवाला छैनन्। र यस्तो गभर्मेन्ट एकदम 6-6 महिनामा वर्ष दिनभित्र दुईचोटि परिवर्तन भएका थुप्रै डेमोक्रेटिक एक्सर्साइजहरू संसारभरि छन्, हाम्रोमा मात्रै होइन। त्यसैले हामीले 4 वर्ष 5 वर्षको लागि यो सरकारलाई राखिरहने हो भने मान्छे 5 वर्षमा थुप्रै मान्छे सुसाइड गरिसक्छन्। मान्छे 5 वर्षमा एउटा पुस्ता नै बुढो हुन्छ। जस्तै 46 सालमा त तपाईँ जस्तै म थिएँ नि त, यङ थिएँ नि म, होइन? हामी क्याम्पसमा पढ्थ्यौँ, सोभियुमा म पनि उपसभापति भएको मान्छे हुँ, होइन? ढुङ्गा हान्न जान्थ्यौँ हामी, होइन? सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भन्थे, हामी हुनै सक्दैन भनेर गीत गाउँथ्यौँ, होइन? त्यसरी लडेरै आइयो नि त तपाईँहरू जस्ता युवा हुँदाखेरि। पछि एउटा प्रोफेसनल लाइफ सुरु गरियो। तर हामीले त एउटा सपना देखाएको थियौँ त, होइन? एउटा राम्रो दिन आउला, खुसियाली आउला, हाम्रा छोरा नातिले राम्रो होला भनेर। तर यो सरकारले त त्यो गरेन नि। तपाईँलाई म भन्छु, पहिलाको भन्दा अहिले यो 2-3 महिनाभित्रै यस्तो पानी परेको बेलामा पनि 30% 40% बाहिर जाने लेबरको सङ्ख्या बढेर गएको छ।
मान्छे बाहिर जाने 40%ले बढेको छ। Can you imagine? बाहिरबाट भित्र ल्याउने त कुरै, बाहिरबाट भित्र ल्याउने कुरो छोड्नुहोस् तपाईँ, त उनीहरू सेट भएका छन्, भित्रकालाई रोजगारी दिनुहोस् न। भित्रकालाई रोजगारी दिन नसक्ने, अनिखेरि ठुला कुरा गरेर बाहिरबाट यहाँ भित्र ल्याउँछु, बाहिरको जति तलब दिन्छु भनेर हुन्छ र। त्यसैले यो अलिकति मान्छेको बोलाइ र गराइ एउटै हुनुपर्छ, कन्सिस्टेन्सी भने, इन्टिग्रिटी भने त्यो हो। यो कुरो नभएपछि म स्वाभाविक रूपमा, किनकि मेरो राजदूतको कुनै मैले मागेको छैन कोहीसँग, होइन, यो छिटै परिवर्तन, किनभने मान्छेहरू छिटो छिटो उनीहरू पनि त अहिले 40%ले बढ्यो नि त, किन छिटो बढ्यो त, होइन?
तपाईँ छिट्टै यसरी कसरी परिवर्तन हुनुभयो भनेको अरे?
त्यसैले अहिले समस्या तत्काल समाधान गर्नुपर्ने भयो। जस्तै ग्यासको लाइन लागेको छ, हिमाल शर्माजीसँग म बडो बडो नजिक छु म, कि उहाँले ग्यास चाहिँ 5 ठाउँमा मन्त्रीले गएर ग्यास बाँडेर साध्य हुन्छ, डिपोलाई दिनु पर्यो नि त। मान्छेको एक्सपेक्टेसन त यही हो नि त, होइन? त्यसैले खालि नाटक गरेर पोलिटिकल स्टन्ट गरेर देश चल्दैन। तपाईँले एकछिन भ्यू पाउनु होला, भ्यूको लागि राजनीतिक भो यहाँ नेपालमा, यो त सेवा हो बाबा, सर्भेन्ट। प्राइम मिनिस्टर भनेको सबभन्दा ठुलो नोकर हो, पाले हो यो घरको पाले चोर हुनु हुँदैन भन्ने कुरो हो मेरो। तर यो चाहिँ घरको पालेले घरधनीलाई च्यालेन्ज गरिरहन मिल्छ? हामी डेमोक्रेसीमा कोही ठुलो र सानो छैन यहाँ। हामी डेमोक्रेसीमा we all are equal, के को माननीय के को सम्माननीय। मिस्टर प्रेसिडेन्ट भनेर अमेरिकामा डोनाल्ड ट्रम्पलाई भन्नुहुने, यहाँ चाहिँ सम्माननीय, के का सम्माननीय? माननीय मन्त्री प्रधानमन्त्रीजी भनेर मोदीजीलाई सम्बोधन गर्नुहुने, यहाँ सम्माननीय प्रधानमन्त्री के को? डेमोक्रेसी त्यसैले ल्याएको हामी बराबर, we people we all are equal after all भन्नको लागि हो। त्यसैले हामी हेर्नुहोस्, म सबै किसिमको सामन्तवादी तत्त्वको, सामन्तवादसँग मेरो कुनै साइनो छैन। म एउटा पुँजीवादी क्रान्ति होस् यो देशमा, यो देशमा विकास होस्, उद्योग धन्दा कल कारखाना खोलोस् भनेर लागियो। तर भयो के त भन्दाखेरि उद्योग भएका उद्योगपति जम्मै, तपाईँलाई थाहा छ 40% भन्दा बेसी उद्योगपतिहरू भागिसकेका छन् देशबाट अहिले। Can you imagine? देश चल्छ यसरी? अनि यसलाई धनीको सरकार भनेर हुन्छ? यो त धनी र गरिब दुइटै मारा सरकार हो। धन्यवाद, thank you.
जस्तै अहिले एउटा मात्रै सानो मात्रै, जस्तै तपाईँले अहिले त्यो अटोक्र्याट चाहिँ होइन, अटोक्र्याटतर्फ जाँदैछ सरकार जस्तो कुरा गर्नुभयो, कतिपय जनताले यहाँ गाईगुई कसले भनेको पनि सुनिन्छ चाहिँ अब चाहिँ बालेन शाह चाहिँ कुनै न कुनै हिसाबमा अटोक्र्याटतर्फ जानैपर्छ, अधिनायकवाद लाद्नै पर्छ, नेपालमा अत्यन्तै स्वतन्त्र भयो, मन लाग्दी बोल्ने मन लाग्दी गर्ने, यसरी जुन हिसाबमा चाइनामा छ नि त्यही हिसाबमा चाहिँ सरकार हुन पर्यो, बालेन सरकार हुन पर्यो, नभए देश बन्दै बन्दैन, कुनै पनि हालतमा बन्दैन भन्ने छ क्या। एक हिसाबले त्यो ठिक पनि हो नि, होइन र?
तपाईँलाई म एउटा आग्रह गरौँ, चाइना चिनिया कम्युनिस्ट पार्टी, कम्युनिस्ट पार्टीको त्यहाँको लोकल सोसलिस्ट आइडियोलोजी अनुसार चलेको छ। त्यहाँ चाहिँ मार्केट फ्री छ, हाम्रो जस्तो गभर्मेन्टले यहाँ कन्ट्रोल गर्दैन, सरकार मात्रै कम्युनिस्ट पार्टीको हो। तपाईँले त्यो कुरो बुझ्नुपर्छ। कम्युनिस्ट पार्टीको सरकार हो र मार्केट चाहिँ फ्री ओपन कम्पिटेटिभ मार्केट हो। तपाईँलाई थाहा छ, तपाईँ जस्ता युवा एकजना पनि बेरोजगार हुनु पर्दैन। जानुहोस्, करोडौँ तपाईँले लोन पाउनुहुन्छ। के गर्ने, हामी कहाँ यहाँ आउने स्कुटर त घर घरमा बन्छ त्यहाँ हो, त्यसरी बनेको हो चाइना। कुरा बुझ्नु भएन? त्यो कम्युनिस्ट पार्टीकोले कन्ट्रोल गरेको देश हो। यो चाहिँ हामी कहाँ मल्टी पार्टी डेमोक्रेसी छ, यहाँ कम्युनिस्ट पार्टी पनि छन्, नन कम्युनिस्ट पनि छन्। र म तपाईँलाई भन्छु, जनताले भन्न त के भन्छन् थाहा छैन, तर त्यही मोडलमा किङ ज्ञानेन्द्र पनि त जानुभएको थियो नि, चल्यो त, चलाउन सक्नुभयो त? त्यसैले यो बोल्ने, सोसल मिडियामा बोल्ने र व्यवहार दुईटा फरक कुरा हो। र मैले बालेनजीलाई के पनि भनेको छु भने आजैदेखि मैले घोषणा गरेँ, यो सरकार यदि एक महिनाभित्र रिमुभेबल, गभर्मेन्ट रिमुभेबल हुन्छ, यो डेमोक्रेसीको नर्म हो, फन्डामेन्टल पार्लियामेन्ट्री डेमोक्रेसीको चरित्र हो। गभर्मेन्ट is रिमुभेबल आइटम, जुत्ता जस्तै हो यो, ठिक हुन्जेल लाइन्छ, नभए फालिन्छ। सरकार भनेको मान्छेको सुज हो, यसलाई फाल्ने हो। यो सरकार यो हाम्रो जुत्तामा, नेपालीको जुत्तामा, खुट्टामा नमिल्ने सरकार हो, त्यसैले यो फालिन्छ। धन्यवाद।
भने तपाईँले भन्नु खोज्नु भएको थियो एक महिनामा ढल्छ भन्नुभयो। अस्ति नेकपाको संयोजक प्रचण्डले भन्नुभएको थियो काठमाडौँ उपत्यकामा 7 लाख, अन्य जिल्लामा 1-2 लाख, 1-2 लाख उतार्छौँ भन्नुभएको थियो, त्यही भन्नुभएको हो क्या?
होइन, अब उहाँले कसरी, अब साथीहरू कसले के के बोल्नुहुन्छ त्यो त उहाँ स्पिरिट त उहाँलाई थाहा होला, तर के हो भने साँचो कुरो चाहिँ के हो भने यो सरकार चल्नु हुँदैन।
ठ्याक्कै मिल्यो क्या।
जति दिन चल्छ नेपाली जनता त्यत्तिकै सुसाइड गर्छन्। तपाईँलाई एउटा कुरो थाहा छ, सुसाइड आगो लगाइरहेछ मान्छेले, खोलामा हाम फालेको छ, तर उनका समर्थकहरूले पोस्ट गर्छन्, स्टेटस लेख्छन् के मर्नेलाई मर्न दिनुपर्छ। यही हो नेपाली समाज, यस्तै हो, यस्तै क्रुल छ।
धन्यवाद, thank you.
हस्, धन्यवाद।
ल साथीहरू सबैलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू डेली आउनुहुन्छ, सबैले राम्रो राम्रो विषयवस्तु पस्किनु भएको छ, सबैलाई धन्यवाद। पक्ष छ र आउँदो चुनावमा चाहिँ शेरबहादुर देउवा पार्टीलाई पहिलो पार्टी हुनबाट कसरी रोक्न सक्दैन यदि यही पक्ष हो भने। त्यसका लागि नेपाली कङ्ग्रेसभित्र अहिले जुन देखिएको छ यो विषयमा आफ्ना विचार राखिदिन र हिन्दू राष्ट्र र राष्ट्र संस्थाको पक्षमा जान सक्छ सक्दैन र कङ्ग्रेसले आज पास गरेको प्रस्तावनासँगै यो एजेन्डामा देउवा कङ्ग्रेसको विषयसँगै देशको राजनीतिको बारेमा प्राध्यापक डाक्टर गोपिलाल न्यौपानेज्यूलाई डेस्कमा आमन्त्रण गर्छु।
धन्यवाद नवराजी। ड्यासमा बस्नुभएका राजनीतिक दलका नेतागण, म एउटा कुरा यो सेकुलरिजम र रिलिजियस फ्रिडमको बारेमा म अलिकति खालि कन्सेप्ट मात्रै, मेरो अनुभव कन्सेप्ट मात्रै म सेयर गर्न चाहन्छु।